सप्तरीका डोम समुदायलाई यति बेला बाँसका सामग्रीहरू बनाउन व्यस्तता बढेको छ। पर्व तिहार आएकोले तिलाठी कोलारी गाउँपालिका वडा नम्बर 8 तोपाका राजेन्द्र मरिकले भने करिब 10 परिवार रहेको उक्त टोलमा आफूसहित सबैजना एक महिनादेखि दिनरात काममा व्यस्त रहेका छौँ। नाङ्लो, ढकिया, कोनिया लगायतका सामग्रीहरू छठ पर्वका लागि आवश्यक रहेकाले उक्त सामग्रीहरू बनाउन प्रायजसो डोम समुदायहरुलाई व्यस्तता बढेको छ। पुर्खाले गर्दै आएको कार्यलाई निरन्तरता दिँदै बाँसका सामग्री बनाइरहेकी असिया देवी मरिकले भनिन्, माग अनुसारका सामग्री बिक्री गरे पनि मिहिनेतका हिसाबले आम्दानी हुन सकेको छैन।
कोनिया छिट्टा दौरा बनबै छियै, जकरा मन होइ छै से दौरा लै छै, जकरा मन होइ छै से छिट्टा लै छै आ कोनिया लै छै। नहि पोसाइ छै तऽ की करबो, काम तऽ उएह छियौ, सबदिना बाप दादा इएह काम कए कऽ आबि गेलकौ।
छठ पर्वका लागि बाँसका सामग्रीहरूको माग बढेका कारण आफूसहित परिवारका सबैजनाले डालो, नाङ्लो, टालो, टपरी लगायतका नयाँ भाँडाकुँडा बनाएर घर घरमा पुगेर बिक्री गरिरहेकी स्थानीय विभा मरिकले बताइन्। उनका अनुसार बाँसका भाँडाकुँडा बिक्री गरेर गुजारा चल्न सक्ने अवस्था नरहे पनि यस्ता समयमा बिक्री गरेर आउने पैसाले मिठो खाने र राम्रो कपडा लगाउने अवसर भेटिएको छ। बाँस खरिद गरेर दिनरात मिहिनेत गरी बनाइएको भाँडाकुँडा उधारोमा नै माग्ने गरेकाले आफूहरूलाई बाँसको पैसा तिर्न समस्या हुने गरेको सेवो देवी मरिकले भनिन्।
की होइ छै, बाँस आनै छियै काटि कऽ तऽ बर्तन बनबै छियै, ओतेक मोटै छियै, हाथ कटै छै, टाँग कटै छै, करैत भरि दिन भरि राति जागलो रहऽ पड़ै छै। कहियो काम करैत करैत आ करै छियै, ओ पैसामे कोन अथी छै? जाइ छियै टोलपर, जाइ छियै तऽ हेबे छिट्टा आर लए कऽ जाइ छियै तऽ एक टाके पैसा पड़ै छै तऽ चारिटा उधारे लागि जाइ छै। आ ओ 10 दिना दौड़बै छै तऽ ओ 1 टकाके 2 टकाके दै छै तऽ ओहिसँ तऽ नहि पुगै छै। तऽ वएह होइ छै गुजर, ओहीसँ नहि चलै छै। एकटा बड़का दुःख बेमारी होइ छै धियापुताके तऽ ऋण कर्जा खोजि कऽ दर दबाइ करऽ पड़ै छै।
अन्य सामग्रीहरू बनाउनका लागि सिप विकास सम्बन्धी तालिमको व्यवस्था गरिदिन सरकारसँग उनीहरूको माग रहेको छ।